Hello and good morning guys, after long time no see, म फेरि आएछु एउटा नयाँ भ्लगमा। र आज चाहिँ म यहाँ तोरी मिलमा बसिरहेको छु होइन। यत्तिकै झ्याउ लाग्यो, निन्द्रा लागिरहेको थियो होइन, के गर्नु सोचेँ अनि यसो भ्लग बनाइदिउँ त भनेर अब भ्लग बनाउनु लागेको।
हाम्रो मिलमा चाहिँ चामल भलाइरहेको थियो कि है त।
यहाँ चाहिँ चामल, भटमास, धनियाँ, मसला, जिरा, बेसार धेरै थोक पाइन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, लसुन पनि राखेको रहेछ अहिले। र यहाँ आउन सक्नुहुन्छ, यहाँ तपाईँ न्यौपाने तोरी मिल सुकेधारा है त, यहाँ हेर्न सक्नुहुन्छ। ल नम्बर पनि छ त्यहाँ, तपाईँलाई फोन गर्न सक्नुहुन्छ। र यही नै हो। र आज चाहिँ हाम्रो यहाँ के पनि हुँदैछ भन्दाखेरि तपाईँलाई थाहा छ, मेसिन पनि बनाउँदैछ। यो चाहिँ हाम्रो जिरा पेल्ने मेसिन र मेसिन चाहिँ यहाँ तोरी पेलिँदैछ। आरामले यहाँ आफैले तोरी दिन्छ, हेर्न सक्नुहुन्छ। तोरी यहाँ तेल निस्केको हेर्नुहोस्, मजाको तेल निस्किरहेको छ है त।
चाहिँ मेसिनै पुरै जाम भयो होइन। अब मेसिन बन्ने कार्यक्रम चलिरहेछ र हाम्रो यहाँ मिस्त्री साहब हुनुहुन्छ।
टिकटक बनाउन लाग्नु क्या?
टिकटक होइन, म त युट्युबरै हो नि। यहाँ ओ मायालु झन्डै मलाई काठले लाग्यो गाइस। म तपाईँलाई तोरी देखाउनु लागिरहेको थिएँ। ल हेर्नुहोस् यहाँ तेल यसो मजाले झरिरह। यो अझै ठुलो झर्छ, अझै पहिलो पहिलो घाम भयो है, अहिले दोस्रो तेस्रो घाममा यस्तो झरिरह है। ल ल गाइस, यहाँ चाहिँ मेसिन बिग्रेको थियो है, बनाउनलाई यो झारियो, यो झारेपछि यस्तो हुन्छ। अर्को चाहिँ झारेर यता राख्यो, अब यस्तो हुन्छ। ओके ल
फ्ल्यास लाइटले
ल यो झारियो, यस्तो हुन्छ। ल तोरीको मिल अब कति घन्टा लाग्छ त बन्न हजुर यो? अर्को पाता पनि निस्क्यो। ओहो हो, यो त काठ पो है क्या यो त। ए यो पिनाको डल्लो यो हो, यो पिना रे यार गाइस, यो म काठ जस्तो देखिरहेँ। ल यो त्यही भएर जाम भएको यो होइन, यस्तो हुन्छ। ल गाइस, अनि हम्बलले फुटाउँदा नि आएन हो। कति घन्टा लाग्छ अब बन्न?
अब एक घन्टा
एक घन्टामा यो बनाउन सक्छ अरे। आइया मायालु लाग्यो हो मलाई, रुक एकछिन म उता जान्छु। ल अब एक घन्टामा बनिसक्छ है त। एउटा यो चलिरहेको चाहिँ मर्मत भएर यसलाई ग्याप बनाइसकेका छ। हेर्नु यो पिनाको ग्याप यस्तो हुन्थ्यो, यस्तो यो सब फुटाइदिन्छु यो। हेर्नुहोस् यो ढुङ्गाभन्दा साह्रो हो क्या, यो ढुङ्गा भन्छ मान्छेले, तर यो पिना हो कि, तोरीको पिना यस्तो साह्रो है। ल मिस्त्री साहब, अब केही काम बाँकी छ त हाम्रो?
अब बाहिर निकालेर सफा गर्नुपर्छ।
ल बाहिर निकालेर सफा गर्नुपर्छ अरे अब। ल ओके छ त।
तिमीले सिकाउनु पर्यो।
यो के बिच राखेन बाउ त हेर त घाम
ए
नभए त
न त घुमाइदिनु नछोड है न त।
माथिबाट एउटा माथिबाट
गाह्रो हुँदो रहेछ त निकाल्न त।
हात च्याप्दैमा एउटा माथि एउटा हात।
यार
ल गाइज निकालियो आधी पाटो। ल गाइज यस्तो यस्तो सेतो र चिल्लो हुँदो रहेछ। ल ओइ तेलै छ त यहाँ त।
राखिसक्यो त पुरै।
है एक घन्टामा त कहाँ सकिँदो रहेछ त अनि यो?
अब उकालेर
एक घन्टामा कहाँ सकिँदो रहेछ त अनि?
होइन, अब जोड्नै भएर सकियो। मैले खोल्नलाई मान्छे साथी भएन त, उसले काम उता गरिरह।
ए त्यो रहेछ। ल गाइज यहाँ चाहिँ तोरी अलिकति भरिरहेछ है, तेल निक्ल्यो हेर्नुहोस्। डाबा खाजा टाइम भयो गाइज। अब यस्तो मोमो र स्लाइस खाइदिएको आज चाहिँ मैले। खाजा खाएर आएँ गाइज। अब म चाहिँ यहाँ अब जसरी बसिरहेको छु, त्यहाँ काम भइरहेको छ, त्यो चाहिँ अब फिक्स भइसक्यो, त्यो चाहिँ अब बन्न लागिसक्यो। त्यो अहिले मैले देखाएको मिल चाहिँ होइन, अब बन्नुपछि भइहाल्यो। यस्तै नै हो। अब साउजी र तोरीको तेल भेट्छ है त।